Welcome to my YouTube channel Digital Education and Technology. साथीहरू, तपाईहरुले गर्नुभएको मायाले गर्दाखेरि आज मेरो 1000 सब्सक्राइबर पठाउन म एकदम सफल भएको छु। आजको एपिसोड अन्तर्गत तपाईलाई आज म तपाईले कुनै व्यक्तिलाई केही समयका लागि तपाईले पैसा दिनुभयो भने, त्यो ऋण लगानी गर्नुभएको छ भने त्यो ऋण लगानी हिसाब कसरी निकालिन्छ आज एक्सेलमा तपाईलाई म सजिलो तरिका सिकाउन गइरहेको छु। यो तरिका सासाना यसो घर गाउँतिर यसो 8-10 जना 8-10 जना जति मिलेर जान एउटा यसो सहकारी जस्तो बनाएर चाहिँ तपाईले थाल्नु भएको हुन्छ, जम्मा गर्नुभएको हुन्छ। त्यसमा पनि ऋण लगानीहरू हुन्छ अनि ब्याजहरू त्यसमा पनि दिनुहुन्छ बचतकर्ताहरूलाई भने त्यस्तो अवस्थामा सानसानो सहकारीहरू अथवा यस्तो समूहहरूमा चाहिँ सफ्टवेयरहरू राख्न सकिँदैन। त्यसैले गर्दाखेरि तपाईलाई म आज सबभन्दा छिटो तरिकाबाट ऋण लगाएका व्यक्तिहरूको सामा ब्याज कसरी निकालिन्छ त्यसको बारेमा तपाईलाई म सिकाउन गइरहेको छु आज यो भिडियोमा। र तपाईहरूले पक्कै पनि केही कुरा सिक्नुहुन्छ र त्यो जान्नको लागि भिडियोलाई हेर्दै गर्नुहोला। आउनुहोस्, सुरु गरौँ आजको एपिसोड। साथीहरू, आज म तपाईलाई कम्प्युटरको एक्सेलबाट हामीले ऋण लगानी गर्छौँ, त्यसपछि त्यसको ब्याज कति पर्सेन्ट राख्ने, फाइन कति पर्सेन्ट राख्ने, अनि त्यस पछाडि कुन मितिमा लगेको, आज कुन मितिमा आउनुभयो तिर्नलाई र कति दिन भयो त्यसको दिन निकाल्ने तरिका, साथै तपाईँलाई डिस्काउन्ट गरेर कसरी निकालिन्छ ब्याज दरहरू, अनि त्यस पछाडि ब्याजसँग फाइन र ब्याज विदाउट फाइन त्यो निकाल्ने तरिका सिकाउँछु। र तपाईँलाई म ब्याज, फाइन र ऋण एकैचोटि कसरी हिसाब गर्ने, ऋण लगेको पैसा सबै ल्याउनु भएको छ नि त्यो कसरी निकाल्ने त्यो बारेमा पनि सिकाउँछु भने अन्तिममा तपाईँलाई म हामीले चाहिँ जस्तो ब्याज लिन्छौँ, ऋणको ब्याज, यो ऋणको ब्याजलाई पनि डिस्काउन्ट गर्नुपर्ने हुन्छ कुनै अवस्थामा। मलाई अलिकति ब्याज दरमा छुट दिनु न भन्ने कुनै कुनै सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले डिस्काउन्ट पनि गरिदिनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा हामीले ब्याजलाई मात्र कसरी डिस्काउन्ट गर्ने, हामीले कहिले पनि सामालाई गाभेर डिस्काउन्ट गर्नु हुँदैन। त्यसो गर्दाखेरि ऋण लगानीकर्ता एकदम मारमा पर्नुहुन्छ, त्यो गर्नै हुँदैन। र ब्याजको मात्र कसरी हामीले छुट गर्न सकिन्छ यसको बारेमा पनि तपाईँलाई म आज यो भिडियो अन्तर्गत रहेर सिकाउनेछु। आउनुहोस्, सुरु गरौँ। साथीहरू, तपाईँले सबैभन्दा पहिला के गर्नुहोस् भन्दाखेरि तपाईँलाई म यो एक्सेल खोलेर देखाउन गइरहेको छु। हेर्नुहोस् है, जस्तो तपाईँले यति चाहिँ तपाईँले पहिला एक्सेलमा फर्मेट तयार गर्नुपर्ने हुन्छ। जस्तो यो फर्मेट छ, loan amount, interest rate, fine, interest plus fine, अनि त्यसपछि लोन डेट टेकन हैन, loan receive date, total days, discount हैन। र यो तपाईँलाई म आज interest with fine, without fine र विथ फाइन, अनि इन्ट्रेस्ट प्लस लोन हैन, अनि interest plus fine plus loan र डिस्काउन्ट सहितको हामीले लिनुपर्ने कति हो त्यसको टोटल एमाउन्ट तपाईँलाई म सिकाउन गइरहेको छु। ल हेर्नुहोस्, जस्तो सपोजको लागि हाम्रो कुनै एक सदस्यले चाहिँ 1000 रुपियाँ लोन लानुभएको थियो भने तपाईँले साधारणतः 10% चाहिँ सपोजको लागि है 10% रेट तोकेको छु मैले ब्याज दर हो। त्यसपछि फाइन कति भयो भन्दाखेरि फाइन हामीले लिन्छौँ 2% हो। अनि इन्ट्रेस्ट प्लस फाइन भनेको छ यहाँनिर, यसलाई चाहिँ के गर्ने त भन्नुहुन्छ भने यसलाई इजिकल टु गर्ने र फर्मुला के लाउने भन्नुहुन्छ भने यो इन्ट्रेस्ट रेट भनेको 10% प्लस फाइन भनेको 2% गर्दा कति भयो त भन्दाखेरि इन्ट्रेस्ट र फाइन 12% भयो हो। अब त्यस पछाडि उहाँले जस्तो ऋण लाने मान्छेले कहिले लानुभयो, सपोजको लागि 2080 साल जेठ महिनाको 1 गते लानुभयो उहाँले ऋण। अब उहाँले कहिले तिर्न आउनुभयो त लोन भन्दाखेरि 2081 साल 2 महिना 1 गते आउनुभयो उहाँ फेरि। भनेपछि ठ्याक्कै हामी एक वर्ष भन्छौँ, तर एक वर्ष पुग्छ पुग्दैन हेरौँ है। 2080 साल जेठ 1 गतेदेखि 2081 साल जेठ 1 गतेभित्र एक वर्ष पुग्छ कि पुग्दैन। अब दिनमा निकाल्नु पर्यो, उहाँले कति दिन लानुभयो त भन्ने कुरा यो निकाल्नु पर्ने हुन्छ। इजिकल टु भनेको जुन दिन ल्याउनु भयो त्यो डेट, अनि तिर्न आउनुभएको छ डेट, त्यो डेट माइनस कहिले लानुभएको थियो त्यो डेट। यसलाई इन्टर गरिसके पछाडि 366 दिन आयो हो। यदि उहाँलाई अब हामीले एक वर्षको मात्र लिनुपर्नेछ भने के गर्नु पर्यो त भन्दा 365 दिनको मात्र लिनुपर्नेछ भने के गर्नु पर्यो त भन्दाखेरि जस्तो यसलाई हामीले सच्याउन सकिन्छ। जस्तो यसलाई चाहिँ वैशाख महिनाको 32 गते बनाउने है, एकछिन पर्खनुहोस् है। वैशाख महिनाको 32 गते, वैशाख 32 को हुन्छ, सायद वैशाख 32 को भएन भने जेठ 1 गते, जेठ 1 गते बनाउनुपर्छ होइन, 31 को चाहिँ हुन्छ होला है। यी जेठ 31 गते हाल्दाखेरि चाहिँ 365 दिन एक वर्षको भयो। अब उहाँलाई हामीले फाइनको कुरा अहिले सिकौँला। अब तपाईँलाई म ब्याज निकाल्न सिकाउँछु, फाइन बेगरको ब्याज, ब्याज मात्र। जस्तो इजिकल टु के गर्नु, यसको भनेको लगेको लोन एमाउन्टको, को भनेको इन्टु लोन एमाउन्टको यति पर्सेन्ट, कति पर्सेन्ट भन्दा यति पर्सेन्ट भागा 365 भनेको एक वर्षको निकाल्नु पर्ने हुन्छ हो। हामीले एक वर्षको निकालेर अनि मात्र कतिको लिने हो त्यतिको लिने हो नि त होइन। त्यसको लागि पहिला एक वर्षको निकाल्नु पर्ने हुन्छ। एक वर्षको निकालिसके पछाडि के गरिन्छ त भन्दाखेरि अब त्यस पछाडि कति दिनको लिने हो त्यति दिनको लिने हो हामीले। जस्तो सपोज उहाँलाई 6 महिना भएको छ भने 182 दिन, 180 दिन कति दिन हुन्छ होइन। सपोजलाई तपाईँले ट्याक्कै एक वर्षै भयो, यसलाई पनि सच्याइदिनु त म भनिदिइहाल्छु। यसको के गर्नुहोस् भन्दाखेरि 2080 नै राख्नु, 2080 12 महिना 1 गते, यसो गर्दाखेरि 304 दिन भयो। सपोजलाई जति महिना सुकै होस् मतलब भएन, हामीले 304 दिनको ब्याज लिनु पर्यो। त्यसो गर्दाखेरि इजिकल टु यसको यति पर्सेन्ट भागा 365 इन्टु भनेपछि अब कति दिनको लिनु पर्यो भन्दा यति दिनको इन्टर। अब यति गरिसके पछाडि के भयो त भन्दाखेरि हामीलाई जम्मा 1000को 304 दिनको 83 रुपियाँ 29 पैसा ब्याज पाक्दो रहेछ हो। अब इन्ट्रेस्ट विथ फाइन भनेको तपाईँलाई फाइन पनि लिनुपर्नेछ अनि ब्याज पनि लिनुपर्नेछ, किनभने उहाँले प्रत्येक महिना महिनामा तिर्न आउनु भएन भने त हामीले फाइन लाउँछौँ। त्यसो गरेपछि उहाँले यदि तपाईँहरूको नियमअनुसार फाइन लिने हो होइन, अब यसलाई चाहिँ ब्याजमा फाइन लाउने हो, साउमा फाइन लाउन मिल्दैन, त्यही भएर ब्याजमा मात्र फाइन लाउने हो। ब्याजमा फाइन लाउनको लागि इजिकल टु यसको के गर्नु पर्छ त भन्दाखेरि इन्ट्रेस्ट रेट प्लस फाइन भने कति हुन्छ भन्दाखेरि 12% हो। ब्याज पनि लिनु छ, फाइन पनि लिनु छ हो। त्यसो भनेपछि 12% हुन्छ। यसको यति पर्सेन्ट भागा 365 इन्टु यति दिन, फेरि यति गरेपछि के भयो त भन्दाखेरि उहाँको चाहिँ 83 रुपियाँ ब्याज सहित फाइन गरेर 99 रुपियाँ 95 पैसा आउँदो रहेछ। भनेपछि उहाँले 1000को 99 रुपियाँ 95 पैसा तिर्नु पर्यो 304 दिनको फाइन सहित। अब इन्ट्रेस्ट प्लस लोन भनेको ब्याज र लोन भनेको is equal to loan amount plus अब फाइनसँगको फाइन बेगरको यो इन्टर गरेपछि यहाँ आइहाल्छ यी 1083 रुपियाँ 29 पैसा। अब फाइनसँगको निकाल्ने हो भने is equal to यो एमाउन्ट प्लस फाइनसँगको एमाउन्ट भनेको यो एमाउन्ट भयो। यो एकचोटि फर्मेट बनाइसके पछाडि तपाईँले आफै फर्मेट बनाए पछाडि एकदम सजिलो हुन्छ तपाईँले हिसाब किताब गर्नको लागि है। अब डिस्काउन्टको कुरो आयो अन्तिममा। डिस्काउन्ट कसरी गरिन्छ त भन्दाखेरि डिस्काउन्ट कति गर्ने त भन्दाखेरि ल 1% गरौँ अहिले, धेरै नगरौँ। 1% गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि is equal to formula लाउनुहोस् है यहाँ, सिम्पल, यो अरू कुनै फर्मुला नलाउनुहोस्, तपाईँलाई म एकदम क्यालकुलेटरबाट गर्ने खालको फर्मुला सिकाउँदैछु है। अब यसको भन्नु पर्यो त, भन्नु भएन त यसलाई। यसको के गर्नु पर्यो त भन्दाखेरि तपाईँले के गर्नुहोस् भन्दा एकदम सजिलो तरिकाबाट सिकाउँछु म। जस्तो हामीले फाइनलाई डिस्काउन्ट दिइसकेपछि फाइन सहितको लिनु पर्यो नि त, फाइन सहितको डिस्काउन्ट गरिदिनु पर्यो। अब डिस्काउन्ट नगरिदिने भने सहज तरिकाले ब्याज विदाउट फाइन, ब्याज विदाउट फाइन, फाइन बेगरको ब्याज दिँदा भइहाल्यो। अब डिस्काउन्ट पनि गरिदिनु पर्नेछ भने भर्सर फाइन जोडेर गर्नु होला। त्यसो गरेपछि is equal to यसको ब्याज विथ फाइन, यसको यति पर्सेन्ट भनेपछि के माइनस गर्नु, डिस्काउन्ट गरेपछि त माइनस गर्नु पर्यो नि त, माइनस यति पर्सेन्ट भागा हो, भागा होइन है, माइनस 1% प्लस। अब के गर्नु पर्यो भन्दाखेरि जति छ फाइनसँगको पैसा त्यति नै जोड्नु पर्यो। फेरि गरेपछि के भयो त भन्दाखेरि 1% माइनस भयो, 99.95 हाम्रो ब्याजसहितको फाइन र त्यसमा 1% छुट गर्दाखेरि 98 रुपियाँ 95 पैसा। यसरी तपाईँले चाहिँ सम्पूर्ण यो फर्मेट बनाउनु भयो भने धेरैजनाको ब्याज यसरी तपाईँले छिटै निकाल्न सक्नुहुन्छ। अब जस्तो हेर्नुहोस् है, यो हाम्रो सबै एक्सेल फाइलमा फर्मुला लागिसक्यो। सपोजको लागि यहाँनिर मैले 1 लाख रुपियाँ थिचेँ भने हेर्नुहोस् है, यति आउँदो रहेछ है। अब जस्तो त्यही 304 दिनकै हेर्नुहोस् है, 8,328 रुपियाँ आयो, फाइन सहितको यति आयो, ब्याज र लोन सबै तिर्दाखेरि यति भयो, अनि इन्ट्रेस्ट र फाइन लोन तिर्दाखेरि यति भयो। अब डिस्काउन्ट गरी गरी लिने हो भने यति भयो। यो चाहिँ ब्याजमा मात्र डिस्काउन्ट हो। अब यसमा साउ पनि जोड्नु पर्नेछ भने यसमै क्लिक गर्ने र यहाँ माथि फर्मुला बारमा जाने र प्लस के गर्ने, साउ पनि जोड्ने, इन्टर गर्ने। यसो गरेपछि 1,09,894 रुपियाँ तिर्नु पर्यो। 9,894 ब्याज भयो हो, छुटसहितको भयो। अब छुट नदिने हो भने त यहाँ छँदैछ कि, छुट नदिने हो भने इन्ट्रेस्ट फाइन प्लस लोन 1,09,994 रुपियाँ। अब ब्याज र लोन मात्र लिने हो भने, भनेको सामा मात्र लिने हो भने 1,08,328 रुपियाँ। फाइनसँग यो भयो, फाइन बेगरको यो भयो, अब फेरि डिस्काउन्ट सहितको यहाँ भयो। यति गर्नुभयो भने तपाईँलाई धेरै धेरै डाटाहरू छ भने पनि एकदम छिटो तरिकाबाट यसरी तपाईँले ब्याजहरू निकाल्न सक्नुहुन्छ। साथीहरू, तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिदिनुहोस्। नयाँ नयाँ भिडियोको जानकारी पाउन छेउमा रहेको बेल आइकन थिच्न नबिर्सनुहोस्। हस् त, बाई बाई।